हर्क साम्पाङजीले चाहिँ नि त्यो बिहिबार राख्नुभएको छ भने हामीले पनि यहाँ शनिबार सरसफाइ गरिरहेको छौँ।
हर्क साम्पाङजीले गरेको जस्तो अभियान राज्यमा चल्नुपर्छ, यो काठमाडौँ उपत्यकामा चल्नुपर्छ। त्यसरी सम्पूर्ण यो देशका सम्पूर्ण पालिकाका प्रमुखहरूले हर्क साम्पाङले जस्तो नेतृत्व लिनु पर्यो।
पत्रकारज्यूलाई
के हो बा, यो के हो?
हो यसैबाट भनिदिने, बोलिदिने सबैलाई सुन्छन्
ए यो यहाँ बोल्दा सरकारले सुन्छन् र बाबु?
सुन्छ सुन्छ।
सुन्छन्, आमाले आमाको सुनिन्छ ठ्याक्कै।
ए सरकार अलिकति यो फोहोर मैलामा ध्यान जानु पर्यो। यो हाम्रो जनतालाई यसरी दुःख नदिनुस् न सरकार। राम्रो काम गर्नेहरू आउनुहुन्छ, खोइ कता हो कता। यस्तो यो जनताहरूले आफ्नो घर अगाडिको खाल्टो आफै पहिला पुऱ्याउँ भनेर त हामीले गरेकै छ नि। ल हेर्नुहोस्, आज यो खोला नालामा यस्तो फोहोर गरेर यत्रा बाबु नानीहरूलाई दुःख दिएर बाबु नानीहरू यत्रो सेवामा हात हाल्न आउनुभएको छ। तपाईँको पनि अलिकति ध्यान जाओस् न सरकार। अरू म बुढी मान्छे त यसरी कहाँदेखि आइरहेको छु, तपाईँहरूले पनि यही मार्फत यो के हो, यो टेलिभिजन के हो, टिभी के हो, यो मार्फत यो सरकारबाट एकदम छिट्टै ध्यान जाओस् है त। धन्यवाद सबै बाबु नानीहरूलाई।
दर्शकवृन्द, यतिखेर छौँ हामी यो मनोहरा र हनुमन्तेको किनारमा। यस्तै गरी सरसफाइ अभियानका संयोजक हुनुहुन्छ नारायण गिरी, उहाँसँग पनि केही कुराकानी गर्छु। सर नमस्ते। हजुर, आज तपाईँहरू सरसफाइ गर्न आउनुभएको छ यहाँ।
नमस्कार सर। हजुर, हामी अब यो मनोहरा सरसफाइ अभियानको 426औँ हप्ता आज पुगेको छ।
426 हप्ता भइसक्यो तपाईँहरूले सरसफाइ गर्नुभएको।
हजुर,
कहाँबाट सुरु गर्नुभएको थियो सुरुमा?
हामी चाहिँ यो पहिले चाहिँ बागमती सरसफाइ अभियान मात्रै भइरहेको थियो होइन।
हजुर हजुर
बागमती सरसफाइ अभियान भइरहँदाखेरि बागमती नदी मात्रै होइन, उपत्यकामा धेरै नदी छन्। बागमती नदी मात्रै सफा गरेर पुग्दैन, बागमती मिसिने धेरै नदीहरू छन्। त्यस कारणले अब हामी सबैजना छुट्टा छुट्टै टिम बनाएर केही साथीहरू बागमतीतिर, केही साथी हनुमन्तीतिर, केही साथीहरू गोदावरीतिर, केही साथीहरू विष्णुमतीतिर र केही साथीहरू बागमतीको पनि विभिन्न ठाउँमा चाहिँ सरसफाइ गर्ने, चक्रपथ सरसफाइ गर्ने, अलिक सफाइलाई चाहिँ अलिकति बृहत गर्नको उद्देश्यले हामी चाहिँ यतापट्टि हामीलाई भेग पर्ने, यतापट्टि मिल्ने, मेरो घर यतै हो होइन।
हजुर।
म यहीँ काठमाडौँ महानगरपालिका 32 नम्बर वडा नरेफाटमै बस्छु। त्यस भएको हुनाले हामीले यहीँ मनोहरा रोज्यौँ। केही साथीहरू हनुमन्तीतिर हुनुहुन्छ, केही साथीहरू गोदावरीतिर हुनुहुन्छ, कोही साथीहरू विष्णुमतीतिर, कोही रुद्रमतीतिर होइन, कोही धोबी खोलातिर, विभिन्न ठाउँमा हुनुहुन्छ। हामी चाहिँ यो ठाउँ रोजेको हो। यो चाहिँ हाम्रो 426औँ हप्ता हो।
मनोहराको तपाईँहरू आज किनारमा हुनुहुन्छ।
हजुर, हामी एकदमै किनार हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ हाम्रा धेरै अभियन्ता साथीहरू यहाँ।
कतिजना हुनुहुन्छ तपाईँहरू अभियन्ताहरू चाहिँ?
हामी अब मुख्यतः अब यो सधैँभरि आउने चाहिँ 15-20 जना हुन्छौँ होइन। तर हाम्रो यो सरसफाइ अभियानमा विभिन्न टोल सुधार समितिहरू, विभिन्न सङ्घ संस्थाहरू हप्ता हप्तामा बेला बेलामा जोडिरहनुहुन्छ।
यता फर्केर एकचोटि हेर्नुहोस् त सर, कतिको फोहोर छ यो खोलामा।
एकदमै अब यो देखिरहनु भएको छ तपाईँले होइन। यही भएर नै हामीले सफाइ गर्नुपर्छ भनेका छौँ। हाम्रा नदीहरू चाहिँ एकदमै यसरी चाहिँ मान्छेहरू के छ भने अब आफ्नो घरको फोहोर लिएर लुकेर शुद्ध खोलामा फालिदिने, यस्तो चाहिँ त्यस्तो अवस्था छ। त्यसो भएको हुनाले हामीले चाहिँ के गरेका छौँ भने अब यो खोला नदी भनेको हाम्रो पवित्र, हाम्रो चाहिँ आधारभूमि हो। यसैको नदीको उसमा चाहिँ हामी यहाँ बाँचेका छौँ। त्यस कारण नदीलाई चाहिँ सधैँभरि सफाइ गर्नुपर्छ र यो हाम्रो पवित्र भूमि हो। हामीलाई चाहिँ विदेशी पर्यटकहरूले देख्दाखेरि, अरू मान्छेहरूले देख्दाखेरि पनि नदी चाहिँ सफा भयो भने हाम्रो कुन खालको सभ्यता छ, कुन खालको हामी हैसियतमा छौँ, ल्यागतमा छौँ, यी सबै कुरा देखिने भएको हुनाले सबभन्दा पहिले मान्छेहरू, बाहिरका मान्छेहरूले आएर फोहोर हेर्छन्, दुनियाँ दिवन गर्छन्। यो ठाउँको मान्छेहरूको सभ्यता कस्तो छ, यो मान्छेहरूको सरसफाइप्रति कतिको एकदमै चेतनशील छन् भन्ने कुराको लागि जानकारी दिन पनि हाम्रा नदी नालाहरू, सार्वजनिक स्थलहरू हामी सफा गर्नुपर्छ। त्यही भएर हामी राष्ट्रको लागि हप्ताको 2 घन्टा योगदान गरौँ, देशको लागि केही न केही सानोतिनो कुराहरू सबै मान्छेले ठुल्ठुलो ठाउँमा पुग्ने अवसर पाउँदैन। देशको लागि केही गर्नलाई तपाईँ सानो सानो ठाउँबाट सानो सानो कुरा गरेर पनि देशको लागि केही गर्न सक्नुहुन्छ भन्ने आह्वान गर्दै सबैलाई राष्ट्रको लागि 2 घन्टा सरसफाइमा अभियानमा जोड्यौँ भन्ने हामी नारा लगाउँदै सबैलाई चाहिँ अनुरोध गर्दै फोहोर म पनि फाल्दिनँ, अरूलाई पनि फाल्न दिन्न भन्ने एउटा खालको वचनबद्धता जाहेर गराउँदै हामी हिँडिरहेका छौँ। आज चाहिँ तपाईँलाई भनिहालेँ मैले।
कसै न कसैले यो फोहोर नफाले यहाँ फोहोर हुन्थेन पक्कै पनि, होइन?
हुन्छ, एकदम एकदम जरुर कुरा।
जुन तपाईँले धरानका मेयर हर्क साम्पाङलाई पनि चिन्नुहुन्छ होला कतै सामाजिक सञ्जालमा, उहाँले पनि एउटा त्यो पानीको बोतलमा हुने प्लास्टिक, पानी पिएपछि त्यो प्लास्टिक हुन्छ नि सिल गरे, त्यो चाहिँ गोजीमा हालेर हिँड्नुहुन्छ क्या।
हजुर, सुनिरहेको छु। हजुर हजुर हजुर
त्यसरी चाहिँ अनि सरसफाइ गरियो भने, त्यसरी फोहोर गरिएन भने चाहिँ सानोतिनो कुरा पनि अनि सरसफाइ आफै सहरहरू सफा हुन्छ पनि भन्ने छ क्या। के लाग्छ हजुरलाई?
हजुर, एकदमै सही कुरा हो। विदेशमा पनि त्यस्तै रहेछ होइन। हामी उहाँ चाहिँ एकदमै कानुन कडा, मान्छेहरू पनि नागरिक पनि सचेत, र कुनै पनि आफ्नो तर्फबाट एउटा सिनको पनि एउटा त्यो गीत छ, मेरो तर्फबाट एउटा सिनको पनि मरो किरा पनि नमरोस् भन्ने, त्यसै मेरो तर्फबाट राष्ट्रको लागि कुनै पनि क्षति नहोस्, कुनै पनि हानि नहोस् भन्ने नै हो होइन। हामी एउटा सानो सानो फोहोर गरेर हजुरले एउटा फाल्नुभयो, मैले एउटा फालेँ, अर्को भाइले एउटा फाल्नुभयो, त्यसरी फाल्दा फाल्दा नै यो फोहोरहरू हो। एउटाले फाले देखेपछि यहाँ फाल्नु पर्ने रहेछ भन्ने नै हुन्छ, तर सफा नेट एन्ड क्लिन भएको ठाउँमा मान्छेले फाल्न पनि आँट गर्दैन। यही नै कुरा हो। हामी सबैले कुनै पनि चिजहरू सार्वजनिक ठाउँमा नफाल्ने एउटा खालको वचनबद्ध जाहेर गऱ्यौँ। अहिले हामीले कार्यक्रम सुरु गर्दाखेरि पनि एउटा खालको शपथ लिएका थियौँ। त्यो शपथ जुन हामी 3 करोड नेपालीलाई नै पुर्याउन चाहन्छौँ, म फोहोर फाल्दिनँ र अरूलाई पनि फाल्न दिन्न भन्ने नै हाम्रो मेन थिम हो, नारा हो। यसलाई चाहिँ साकार पार्न हामी लागिरहेका छौँ। हर्क साम्पाङजी अब उहाँले पनि अब त्यो फोहोरलाई चाहिँ नफाल्न चाहिँ अब
उहाँले एउटा बार त सफा बारै राखिदिनु भएको छ होइन, बुध बिहिबार हो क्या हो, उहाँले चाहिँ सफा त्यो बार चाहिँ बिहान बेलुका सफा गर्ने दिन, त्यो चाहिँ सफा बार बिहिबारलाई राख्नु भएको छ होइन।
हजुर हजुर
के लाग्छ यो अब हाम्रो देशमा स्थानीय सरकारहरूले यसो गरिरहँदाखेरि कस्तो होला, के लाग्छ तपाईँलाई? जुन फोहोर फाल्नेलाई उहाँले जरिवाना 10,000सम्म पनि राख्नु भएको छ क्या?
एकदमै ठिक छ। त्यो जरिवाना नै कम भएर नि यस्तो भएको हो। न हर्क साम्पाङजीले चाहिँ नि त्यो बिहिबार राख्नुभएको छ भने हामीले पनि यहाँ शनिबार सरसफाइ गरिरहेको छौँ। मैले अघि नै भने हामी 426औँ हप्ता छौँ। सबै नगरपालिकाहरूले, सबै गाउँपालिकाहरू, नगरपालिकाहरू, महानगरपालिकाहरूले जनतामा एउटा सचेत गराउने र अलिकति दण्ड जरिमानाको व्यवस्था, जसले सरसफाइ गर्छ, जसले राम्रो गर्छ उसलाई पुरस्कार दिने, जसले फोहोर फाल्छ त्यसलाई चाहिँ अलिकति कडाभन्दा कडा जरिमाना गर्ने, एउटा जरिमानाको भनेर मात्र हुँदैन, त्यसलाई चाहिँ गरेर देखाउने ती कामहरू गर्नुभयो भने यो देश एकदमै हेर्न लायक हुन्छ। अन्तर्राष्ट्रिय रूपमा पनि हामी चाहिँ सगरमाथाको देश, बुद्धको देश, पशुपतिनाथको देश, इन्डियाबाट नै पशुपतिनाथमा चाहिँ दैनिक हजारौँ हजारौँ पर्यटकहरू आउँछन्। यहाँ उनीहरूको एयरपोर्टदेखि सारा ठाउँहरू, नदीनालाहरू, हाम्रो बागमती नदीदेखि उनीहरूले हेर्छन्। त्यस भएको हुनाले हामीले हाम्रो देशलाई चाहिँ एउटा पर्यटकीय स्थल, धार्मिक स्थल बनाउनको लागि पनि एउटा सरसफाइ सबै सचेत हुनु आवश्यक छ र सबै मान्छेहरूलाई यो काममा हामी सचेत भइदिन हार्दिक अनुरोध गर्दछौँ। जय।
हुन्छ, यहाँ यतापट्टि यतिखेर मनोहरा सरसफाइ अभियानमा एकजना हाम्रो सर हुनुहुन्छ चित्र सुनवार, उहाँसँग कुराकानी गर्छु। सर नमस्ते। हजुर,
नमस्ते नमस्ते सर, नमस्ते।
तपाईँ सरसफाइ अभियानमा आउनुभएको छ है?
हजुर, आज मनोहरा सफाई अभियानमा आएको छु।
कति भयो तपाईँ चाहिँ यहाँनिर सरसफाइ अभियानमा आउनुभएको?
म विशेष गरी यो वातावरण सुधार्नुपर्छ, यो सफा गर्नुपर्छ भन्ने किसिमले विगतमा त यो म यो फोहोरमै काम गर्ने गराउने 32 वर्ष भयो। म पहिला महानगरमा पनि 22 वर्ष यो इन्भाइरोमेन्ट डिपार्टमेन्टमै 22 वर्ष जब गरेर रिटायरमेन्ट हो। र रिटायरमेन्ट पश्चात पनि यो मैले संस्थामा बसेर, सरकारी अफिसमा बसेर मेरो योगदान नपुगेर हो कि यो नदी नाला सफा भएन भनेर त्यसलाई मैले निरन्तर जोड्न खोजेर म यो अभियानमा निरन्तर जोडेँ। यो 70 साल जेठ 5 गतेबाट चाहिँ यो बागमती सफाइको यो महाअभियान सुरु भयो, त्यति बेलादेखि जोडिएको। र म चाहिँ विशेष गरी सफाइ अभियन्ता भन्न चाहन्छु। म सबै नदी नालाका सफाइ अभियानमा समय मिलाएर जान्छु। विशेष गरिकन बढी म 75% म बागमतीमा जान्छु। र यो मनोहरादेखि लिएर विष्णुमती, रुद्रमती, हनुमन्ते, गोदावरी सम्पूर्ण खोलामा गएर त्यहाँका अभियन्तालाई इन्करेज गर्ने कुरा, सरसल्लाह गर्ने कुरा, सफाइको बारेमा बताउने कुरा यो जुन अभियानमा लाग्ने गर्छु। र म यो निरन्तर यो नदी सफाइमा अभियानमा नै लागेको चाहिँ अब यो पर्सि जेठ 5 गते 13 वर्ष लाग्छ र
13 वर्ष भइसक्यो तपाईँ नदी सफाइ गर्नुभएको।
नदी सफाइ अभियानमा लागेको। र यो अभियानमा लाग्नुभन्दा पहिला के थियो भने तपाईँको यो प्रत्येक पुल मुनि यो पानी जुन बगेको देखिँदैन थियो। पुलबाट जनताले फालेको फोहोर तर परेर त्यहाँ मकै उम्रिन्थ्यो, त्यहाँ टमाटर उम्रिन्थ्यो। यो तिनकुने पुल मुनि त एउटा बच्चा डुबेर पनि मऱ्यो। त्यो टमाटर टिप्न जाँदाखेरि यो त पुल जस्तो सम्म चौर जस्तो देखेर खुरखुर गयो बच्चा, आखिरी त्यहाँ मुनि पानी थियो, डुब्यो, त्यो बित्यो। त्यस्तो अवस्था थियो। र अनि जेठ 5 गते एउटा क्याम्पिङ सुरु गरेँ र त्यो क्याम्पिङले चाहिँ अहिले हामीले ठोस फोहोरलाई सफा गर्न सफल भएका छौँ। यो दाबी साथ म भन्न चाहन्छु, किनभने कमसेकम पानी बगेको देखेको छ र हामीले तरल फोहोरलाई हामीले सफा गर्न सकेका छैनौँ। र हाम्रो अभियान यो निरन्तर जारी रहनुको कारण यो राज्यलाई हामीले दबाब दिनको लागि हो, यिनीहरूलाई हामीले चाहिँ प्रेसर दिनको लागि हो। यो नदी जुन सफा हुनुपर्छ, पानी सफा हुनुपर्छ, पानी शुद्ध हुनुपर्छ भन्ने उद्देश्यले हाम्रो यो अभियान निरन्तर लागेका छौँ। हामीले कुनै दसैँ तिहार, हामी कुनै यो के अरे कोरोना, हरेक किसिमका रोग व्याधि, हरेक किसिमका राज्यमा विभिन्न किसिमका चाहिँ समस्या आइपर्दा पनि हामीले कुनै पनि शनिबार छुटाएनौँ। हामी 7 देखि 9 बजे 2 घन्टा राष्ट्रको लागि स्वयंसेवक अभियान भनेर हामी यसरी चाहिँ निरन्तर लागेका छौँ। र यो अभियान जबसम्म राज्यले जिम्मा लिँदैन, जबसम्म यो पानी पिउन योग्य बनाउँदैन, तबसम्म हामी यो अभियानता सम्पूर्ण नदीका यो नदी सफाइ अभियन्ताहरू हामी निरन्तर लाग्नेछौँ र कुनै पनि समयमा यो पानी शुद्ध नभएसम्म र नुहाउनु योग्य नबनाएसम्म, राज्यले नबनाएसम्म हामी निरन्तर लाग्ने चाहिँ हामी प्रतिबद्धता जनाउँछौँ हामी अभियन्ताको तर्फबाट।
कसरी तपाईँलाई सुरुमा यो अभियानमा जोडिनुपर्छ जस्तो लाग्यो त?
सुरुमा चाहिँ यो अभियान जोड्नको लागि, यो अभियान सुरु गर्नको लागि जुन एउटा अभियन्ता टिमहरू छन् हाम्रो यो के अरे यो साथीहरू छन् बागमती सफाइ अभियानमा र उहाँहरूले कार्यक्रम गर्नको लागि थालनी गर्नुभयो। त्यसपछि म अफिसको तर्फबाट त्यहाँ जोइन भएर निरन्तर लाग्दाखेरि सफा हुँदै गयो। जब जमेका फोहोरहरू, जब पुलमुनिका ठोस फोहोरहरू, जुन नदी बग्न नै रोकेका चाहिँ जुन फोहोरहरू हामीले उठाउन सफल भयौँ र सुधार जुन सुध्रिँदै गयो, त्यहाँबाट चाहिँ जुन राम्रो हुँदै गयो, त्यसले गर्दा हामीले अब राम्रो हुने रहेछ, यसलाई चाहिँ हामीले निरन्तर दिनुपर्छ, हामीले सक्ने काम चाहिँ गर्नुपर्छ भन्ने किसिमले हामीले ठोस फोहोरलाई चाहिँ हामी निरन्तर यसलाई हामीले त्यहाँ टार्गेट गरेर ठोस फोहोरलाई हामीले यसरी उठाउँदै गयौँ।
तपाईँ धरान पनि पुग्नुभयो सरसफाइ गर्न?
म धरान पनि गएँ हाम्रो जुन साम्पाङजीसँग 12 किलोमिटर हिँडेर त्यो जुन भेडेटार जाने बाटोको दायाँ बायाँ ढलमा फालेका प्लास्टिक बोतलहरू, हामी त्यो कुरकुरे खोलहरू हाम्रो मेयर साम्पाङज्यूसँग हामी सफा गर्दै गएर भेडेटारमा गएर खाना खाएर एक दिन सफाइमा त्यहाँ पनि जोड्ने मौका मिल्यो। म लुम्बिनी गएको छु, यता रापती नदी गएको छु, विभिन्न ठाउँमा गएर यो सफाइ अभियान हुने ठाउँमा म प्रत्येक ठाउँमा जान्छु र फोहोरलाई वर्गीकरण गर्नुपर्छ, फोहोर खोलामा फाल्नुहुन्न, फोहोरलाई घरैमा व्यवस्थापन गर्नुपर्छ, कुहिने फोहोरलाई मल बनाउनुपर्छ, नकुहिने फोहोरलाई सेग्रिगेसन गरेर बिक्री वितरण गर्नुपर्छ। नचिनेर मात्रै फोहोर हो, चिन्यो भने यो मोहर हो। र यो जनताले यो मोज मस्ती गर्ने यस्ता व्यक्तिले चाहिँ जुन आफ्नो घरमा उत्पादन हुने फोहोरहरूलाई लगेर झ्यालबाट फाल्ने प्रविधिले गर्दा यो नदीको यो अवस्था छ, यो दुरअवस्था छ नदी। यो हिन्दू परम्परा अनुसार मृत्यु पश्चात लगेर खोलाको किनारामा दाह संस्कार गर्छन्, तर आफ्नै घरबाट फालेको गोमुतको ढलको पानी त्यो मृत्यु पश्चात उसैको मुखमा पर्छ। त्यसैले गर्दा म सम्पूर्ण देशवासी, सम्पूर्ण नगरवासीलाई मेरो अनुरोध के गर्छु भने तपाईँले ढलबाट फालेको फोहोर पानी, तपाईँले आफ्नो टोयलेटबाट बागमती कुनै पनि नदीमा मिसाएको त्यो फोहोर पानी मृत्यु पश्चात तपाईँको घाटमा त्यही फोहोर पानी, तपाईँको घरमा फालेको गुको फोहोर पानी तपाईँको मुखमा पर्छ। त्यसैले गर्दा सम्पूर्ण घरबाट यस्ता फोहोर पानी, फोहोर ढल बागमती नदीमा कुनै पनि विष्णुमती, रुद्रमती, मनोहरमती कुनै पनि नदीमा आफ्नो घरको फोहोर पानी नदीमा नमिसाउनुहोस् भन्ने किसिमको मैले सन्देश दिन चाहन्छु नगरवासीहरूलाई।
मैले यस्तो मिठो बोल्ने मान्छेलाई मिठाई खुवाएँ।
गुलियो।
धन्यवाद मित्र। यो जेठ 5 गते हामी चाहिँ यो बागमती सफाइको 12 वर्ष पुगेर 13 वर्षमा प्रवेश गर्दैछौँ। नयाँ वर्ष प्रवेश, 13औं वर्ष प्रवेश गरेको अवस्थामा नयाँ जोस जाँगरसहित स्थानीय नगरवासीहरू काठमाडौँ उपत्यकामा सम्पूर्ण 18वटा पालिकाहरू पर्छ। काठमाडौँ भ्यालीभित्रको 18वटा पालिकाका सम्पूर्ण पालिका प्रमुखहरूले पनि मेरो दायित्व हो, यो सफा गर्ने कर्तव्य मेरो हो, यो मेरो जिम्मेवारी हो, मैले जिम्मा लिनुपर्छ, यसको ट्याकल मैले गर्नुपर्छ भन्ने किसिमले सम्पूर्ण नगरका चाहिँ जुन पालिका प्रमुखहरूले स्थानीय सरकारले यो नदी सफाइको जिम्मा लिनको लागि अग्रसर होस् र हामी साथमा साथ, हातमा हात मिलाउँछौँ, उहाँसँग हामी हट्दैनौँ, उहाँसँग साथ दिएर हामी यो नदी सफा गर्नलाई हामी निरन्तर अगाडि बढ्नेछौँ र पालिकाले यो स्थानीय सरकारले यो नदीलाई चाहिँ पानी शुद्ध बनाउनको लागि उहाँहरू लाग्नुपर्छ र राज्य लाग्नुपर्छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति छ, उहाँले ढलहरू निर्माण गर्नुपर्छ। ढलहरू निर्माण अधुरो छ, कुनै पनि ठाउँमा कुनै पनि ढल पूर्णता छैन, अपूर्णता छ, त्यसलाई पूर्णता होस्। राज्यको सम्पत्ति धेरै खर्च भएको छ, 20औं 21औं अरब खर्च भएको छ ढलको लागि, यो पूर्णता पाओस्, यो पूर्णता दिने काममा राज्य लागोस् भन्ने किसिमको सन्देश पनि दिन चाहन्छु।
धरानमा कस्तो रहेछ सरसफाइ गर्ने तरिका, के लाग्यो हजुर त्यहाँ पुग्दा?
त्यहाँको जनप्रतिनिधि जुन लिडर नै हुनुहुन्छ हाम्रो हर्क साम्पाङ मेयरज्यू, उहाँ नै अगाडि लाग्नुहुन्छ, उहाँ नै अगाडि जुन नाइके भन्छ कामको नेतृत्व गर्ने लिडरलाई उहाँले नै नेतृत्व लिएर, उहाँ नै लिडरसिप लिएर उहाँ अगाडि बढेर खुकुरी कम्बरमा बिरेर माइक हातमा लिएर उहाँ नै अगाडि बढ्नुहुन्छ। जब आफ्नो लिडर अगाडि लागिसकेपछि सेकेन्ड पर्सन त उहाँको पछि लाग्ने स्वाभाविकै भयो। जब उहाँले काम गर्दै लागिसकेपछि उहाँको पछि लाग्ने धेरै हुनुहुन्छ, महिला पुरुष हरेक वृद्ध, 87 वर्षको वृद्धसम्म मैले त्यहाँ सफाइमा पाएँ। इन्डियाको चाहिँ भुपुलावरी हुनुहुन्थ्यो।
त्यसरी सम्पूर्ण यो देशका सम्पूर्ण पालिकाका प्रमुखहरूले हर्क साम्पाङले जस्तो नेतृत्व लिनु पर्यो, उहाँहरूले नै अगाडि बढ्नु पर्यो र उहाँको पछि लाग्ने त हुन्छ नि स्वाभाविक। जब लिडरले सिकाउँदैन, टिचरले सिकाउँदैन त्यो विद्यार्थीले कसरी जाँच दिन्छ? त्यसैले उहाँहरूले सिकाउनु पर्यो, जनप्रतिनिधिहरूले यसरी अगाडि बढौँ भनेर बाटो देखाउनु पर्यो। त्यो बाटोमा लाग्ने काम जनताको हो, हामी अभियन्ताको हो। त्यसैले गर्दा यो हर्क साम्पाङजीले गरेको जस्तो अभियान राज्यमा चल्नुपर्छ, यो काठमाडौँ उपत्यकामा चल्नुपर्छ। जहाँ जहाँ जुन जुन देशका जुन जुन नदीहरू फोहोर छ त्यो त नदी शुद्ध पानी बगाउनको लागि हर्क साम्पाङले गरे जस्तो उहाँ नगरपालिकाका प्रमुखहरू अगाडि बस्नुपर्छ, उहाँहरूले नेतृत्व लिनुपर्छ, अनि मात्र यो सफा र सुन्दर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
श्रमदान चाहिँ गर्नु भएन हजुरले? गर्नुभयो
मैले श्रमदान गरेँ, मैले चाहिँ 12 किलोमिटर धरानको माथिबाट 12 किलोमिटर हिँडेर माथि भेडेटारको चौरसम्म ड्रेनको दाहिने बाँ पेट बोतल
श्रमदान, सफा गर्नुभयो, श्रमदानको सफाइ चाहिँ गर्नुभयो हो।
सफाइको श्रमदान मैले करिब करिब 3 घन्टा जस्तो त्यहाँ हिँड्दै सफा गर्दै ड्रेनको फोहोर उठाउँदै जाँदाखेरि त्यति लाग्यो। म एक दिन चाहिँ मैले जुट्ने मौका पाएको छु। मेरो इच्छा छ एक हप्ता त्यहाँ बसेर ढुङ्गा बोकेर उहाँहरूलाई जुन श्रमदान गर्ने मेरो चाहिँ योजना छ। तर अहिले गर्मी छ, गर्मी खप्न सक्दैन, जाडो लागिसकेपछि म चाहिँ धरानमा हाम्रो मेयर साम्पाङज्यूलाई चाहिँ एक हप्ता श्रमदान गर्ने मेरो योजना छ। तर यो समय जुटोस् र धरानवासीहरूलाई धेरै धेरै शुभकामना छ। त्यो मैले पनि श्रमदान गर्ने मौका त्यो ठाउँमा जुरोस् भन्ने सन्देश दिन चाहन्छु।
हुन्छ, यता हाम्रो कविताजी पनि हुनुहुन्छ।
मेरो घर सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक बारबिसे। म हाल बस्ने भक्तपुर हो। मैले चाहिँ यो सरसफाइ गरेको झन्डै 8 वर्ष जति भइसक्यो। अब 8 वर्षमा अब हामीले मनको सन्तोष पायो, अरू केही पाएन।
के पाउनुभयो 8 वर्ष श्रमदान गर्नुभयो त तपाईँले?
तर त्यही पनि अरू हामीले पाउनु पनि छैन होइन। अब किनभने हामीले यो खोला नाला सार्वजनिक स्थल एउटा मन्दिर मठ मन्दिर धारा हामीले किनभने निरन्तर हामीले गरिरहेको छौँ, गरेर नै अहिले यति सफा भएको छ। हामीले गर्दा गर्दा पनि यो बाटोमा हामीले किनभने 28-30 वटा कुकुर गाऱ्यो होला, तर किनभने म घरवालाहरूलाई नि भन्छु म, किनभने हामीले यो सफा गरिरहेको छौँ।
कुकुर मारेर फालिदिने यहाँ
मारेर होइन, घरमा पालेको कुकुर ल्याएर यहाँ उहाँ घरमा पाल्यो, ल्याएपछि नि यहाँ ल्याएर फाल्ने हो, मरेपछि उहाँले गारिँदैन, तर उहाँले ल्याएर यहाँ फालिन्छ।
फाल्ने?
मैले 28-30 वटा कुकुर गारेँ होला यहाँ। मैले किनभने यहाँ टोललाई नि भन्छु, यहाँको टोलवासीहरूलाई पनि यहाँ हामीले एउटा टोलवासी पनि दिएको छैन। हाम्रो अरण्य यातायातको चाहिँ हाम्रो उहाँहरूले चाहिँ निरन्तर हामीलाई समय जस हामीलाई उहाँले सहयोग गरिरहेछ। तर के भन्छु भने अब मलाई कतिले कमिटमेन्ट गर्छ, तिमीले यो काम गरेर यो सरसफाइ गरेर तिमीलाई रोग लाग्छ, कसैले तिमीलाई छी पनि भन्छ, कसैले राम्रो पनि भन्छ, राम्रो भन्छ। अब के भन्न चाहन्छु भने अब हामीलाई कसैले फेरि बालेनले तिमीहरूलाई पैसा दिएको छ कि अनि काहीँभन्दा डोनर आएको छ कि भन्छ, तर हामीले एक पैसा लिएर खाएको पनि छैन। हामी निःशुल्क भावनाले हाम्रो योगदान चाहिँ हामीले, किनभने हामी एक दिन मरिन्छ, एक दिन मरिन्छ, हाम्रो भूमि हाम्रो के अरे हाम्रो जमिन हामीले बचाउनु पर्छ हामीले भनेर त्यसमा हामी लागि परिरहेको छौँ। तर म बाँचुन्जेलसम्म जस निरन्तर हामी लागिरहन्छु। अब धेरै कुरा यहाँ ढलको पनि अब पहिला त धेरै देखाएको थियो, अहिले त ढल पनि यहाँ उयो पर मात्रै कहाँनिर एउटा मात्रै ढल छ। धेरै कुरा पनि अहिले हामीले आवाज पनि उठाइरहेको छ, काम पनि गरिरहेको छु। तर किनभने यो सम्पूर्ण हाम्रो नेपाली 3 करोड जनताहरूलाई के भन्न चाहन्छु भने आफ्नो आफ्नो टोल, आफ्नो आफ्नो गाउँ, आफ्नो आफ्नो घर आफै सफा गरौँ, आफै नै मठ मन्दिर आफूले नै बचाऊ भन्ने हाम्रो चाहना छ। हामीले निरन्तर हामी सबैजनालाई जस 3 करोड जनतालाई पनि मेरो हृदयबाट मेरो तर्फबाट सबैजनालाई एकदम सुधार आओस् भन्ने मेरो चाहना हो।
नमस्कार, म निरा तिम्सिना, सामाजिक अभियन्ता भन्न रुचाउँछु। विभिन्न क्षेत्रमा त हामी काम गरि नै रहेका छौँ र पनि के भन्दैछु भने कर्म र धर्म भन्दै अहिले म जुन बाटोमा हिँडिरहेको छु, विगत 10 वर्षदेखि हिँडिरहेको छु, बागमती, विष्णुमती, गोदावरी, मनोहराको निरन्तरता दिँदै हामी आइरहेका छौँ। त्यस क्रममा पनि हामीले चाहिँ सिप सम्बन्धी तालिमहरू पनि दिँदै आइरहेका छौँ। त्यो चाहिँ निरा गृहिणी समाजले अहिले चाहिँ वडा नम्बर 7 सातो बाटोमा चलिरहेको छ। त्यो चाहिँ प्रत्येक वडाले आफ्नो ठाउँ गाउँलाई राम्रो बनाउनको लागि वडा प्रमुखको पनि एकदम धेरै हात हुन्छ, वडा सदस्यज्यूहरूको पनि धेरै हात हुन्छ होइन। उहाँहरूलाई पनि म के भन्न चाहन्छु नि, यसरी हाम्रो अभियानमा हामीलाई साथ सहयोग गर्दै जानुभयो भने राष्ट्रको लागि भनेर हिँडेका व्यक्तिहरूलाई छनौट गरेर तपाईँले दिनुभयो भने कार्यक्रम पनि एकदम राम्रो राष्ट्रहितका लागि उनीहरूले गर्नेछन् र भोलि आउने भावी सन्ततिले पनि तपाईँहरूले के गर्नुभयो 5 वर्षकालमा भन्दा पनि फलानु ठाउँमा हामीले काम चलाएको, हामीले दिएको, हामीले गरेको भन्न पनि पाउने र त्यहाँको जनताले पनि एउटा राहत महसुस गर्छ। र हामी त्यही क्रममा यसरी सरसफाइ गर्दै सातो बाटो सरसफाइ अभियानमा वडा प्रमुख सुरेश साईज्यूले र त्यहाँको जनप्रतिनिधि अरू दिदीबहिनीहरू हुनुहुन्छ, दलित महिलाबाट निशा परियादी अनि शशिकला सुवेदीज्यू, अनि वैकुण्ठ दाई लगायत अनुप घिमिरेज्यू, उहाँहरूले यति सहयोग गर्नुभएको छ कि त्यो त भनेर साध्यै छैन। त्यही भएर राम्रो कामलाई साथ दिनेलाई हामीले धन्यवाद पनि दिनुपर्छ र आफ्नो ठाउँ गराउनलाई उहाँहरू कसेर लाग्नु भएको छ, आफ्नो ओडामा लाग्नु भएको छ नि। महानगरपालिका काठमाडौँको भन्दा केही हदले सफा र हरियाली पनि देख्छु म। निरन्तरता काठमाडौँ आए तापनि ललितपुरलाई पनि मैले फोकस गरेर बागमती, विष्णुमती र गोदावरीलाई पनि लिँदै हामी हिँडिरहेका छौँ। यस्तै गरी सबै ठाउँबाट वडा प्रमुखले नै अघि भनिसक्नु दाइले, वडा प्रमुख जे विषयमा, चाहे टोलको वडा प्रमुख होस् र कुनै नगरको होस्, सबैले आफूले नेतृत्व लिएर अगाडि बढ्यौँ भने चाहिँ हामीहरूले चाहिँ पक्कै पनि सोचेको कामको प्रतिफल र सचेतना पनि फैलाउन सक्छौँ। धन्यवाद।
हुन्छ।